यस्तो मिठो हुन्छ यो चटपटी हो, हेर्नुहोस् त।
प्याज खुर्सानी चाहिँ मुनि फुर्रेको छ है। लसुन अदुवा प्याज खुर्सानी बिरेनुन काँक्रो चाउचाउ।
सब काटेको छु, सबै चाहिने जति बिरेनुन छु। अनि यसलाई थपक्क थन्क्याएर राखेको थिएँ। यो एकजना मान्छेलाई गिफ्ट गर्दैछु म। अब मलाई यो के गर्नु त, प्रयोगमा नि आएको छैन। अनि विशाल हुँदाखेरि लो दाजुभाइ भएर आज गरौँ भनेपछि सुई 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 एउटा काम पुछेको पुछे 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 गर्थ्यो,
यो सानो विशालले एकदम राम्रो गर्ने चाहिँ पुस्ने, ऊ त्यो टेबलका चम्चाहरू चाहिँ टिर्लिक्कै।
पुस्ने यस्तो खतरा, यस्तो टल्काउँथ्यो कि यस्तो टल्काउँथ्यो कि भाइले यताको पनि यो सोफाका चिजहरू पनि सर्लक्क पुछ्थ्यो होइन। सो गर्ने चिजहरू चाहिँ उसले एकदम राम्रो पुछ्थ्यो।
हो,
यस्तो छ
यो ब्ल्याक डेकर भन्ने कहाँको ब्रान्ड हो?
यो अमेरिकन ब्रान्ड हो, अमेरिकन ब्रान्ड हो।
अमेरिकन ब्रान्ड हो।
अनि यसमा चाहिँ के हुन्छ भने यसको यहाँ फ्युज पनि हुन्छ।
लुगा लगाइदिएको छ त्यसलाई नि।
आएको गिफ्ट हो, समृद्धि घा दिदीले पठाउनु भएको गिफ्टहरू छ। अब यहाँ कति चाहिँ अब आफ्नै सामानहरू पनि छ, किनेकै सामानहरू पनि यहाँ माथि पनि छ। फेरि यो चाहिँ हामीलाई दुबईबाट हाम्रो अधिकारी सरले, प्रकाश अधिकारी सरले पठाउनु भएको सामानहरू पनि। यो चाहिँ मैले किन ल्याएको भन्नुहुन्छ भने म मोटाएँ, असाध्यै मासु खान मन लाग्ने, खापको खाइ गर्न मन लाग्ने। दाजुभाइले आजकल मासु खाँदैन भनेर धेरैचोटि भनिसक्नु मैले मासु। नमस्कार नमस्कार सबैजनालाई भव्य स्वागत छ। के कसो छ हजुरहरूको? मलाई चाहिँ राम्रै छ, रमाइलै छ, यस्तै छ होइन। तपाईँहरू पनि एकदम रमाइलो गरेर जिन्दगी बिताइरहनु भएको छ होला भन्ने होला। मेरो मनमा अलिअलि परिरहेछ, किनभने म यसो कमेन्ट अलिअलि कमेन्ट हेर्छु, कमेन्टमा त आम्मामा बडो हाँस्नु भएको छ, मेरो रमाइलो रमाइलो भिडियो हेर्नु भएको छ। जे होस् मेरो दुःखकै भिडियो भयो भने तपाईँले रमाइलो मानेर हेर्नु भएको छ, मलाई खुसी लागेको छ। अनि म चाहिँ एकदम व्यस्त छु, तपाईँहरूको हालखबर बुझ्न पाइरहेको छुइनँ। अब यसै भिडियोमा भन्दा अरू कमेन्टहरूमा कहिलेकाहीँ मात्रै रिप्लाई गर्न पाइरहेको छु। सकेसम्म म यहाँहरूको कमेन्ट रेगुलर रिप्लाई गर्ने तयारीमा छु, तर हेर्न चाहिँ हेर्छु है कस कसले के के कमेन्ट गरिरहनु भएको छ भनेर। एकैछिनको टाइम दिएर भए पनि म रिप्लाई गर्नेछु। एकदम स्वस्थ व्यस्त मस्त खुसी रहनु होला। अनि म चाहिँ बाहिर आफ्नो काममा पनि अलिअलि व्यस्त छँदैछु, फेरि यो घरलाई पनि अलिकति म्यानेज गरौँ नि त, अलिक मोटाएको पनि छु, अब अलिक बिहान बिहान दौडिनु नि पर्छ, मेरो लागि के के सामान चाहियो भनेर मैले अलिकति सामान लिएर आएको छु होइन। अनि तपाईँहरूसँग यसो सेयर गर्न मन लाग्यो, के के लिएर आएँ त भनेर। अब मेरो डेली भ्लग हेर्ने मान्छेले त यता यसो यताको पनि त देखाउनु पऱ्यो नि फेरि होइन। काठमाडौँको चाहिँ केही नै देखाउँदैन, गाउँकै मात्रै भारी बोकै देखाउँछ भन्नु होला होइन। यता पनि म आफ्नो डेली कामहरू, मेरो कामको अफिसकै चाहिँ देखाएको छैन, त्यो पनि छिट्टै देखाउँछु। अहिले चाहिँ म घरमा सामान ल्याएको छु, हिजो मात्रै ल्याइपुर्याएको देखाउनलाई खास भिडियो बनाएको चाहिँ तपाईँहरूसँग सेयर गर्न मन लागेर, देखाउन भन्दा नि तपाईँहरूसँग सेयर गर्न मन लागेर मैले एउटा मेरो लागि सौदा भित्र्याएको छु। किनभने म सधैँ बाटामा लुगा धुने मान्छे, अहिले यो वासिङ मेसिनमा धुनु पऱ्यो भनेर यो लिएर आएँ। अलिक व्यस्त भयो, कहिलेकाहीँ चाहिँ थाकेर आएको बेलामा पनि लुगा धुन मलाई गाह्रो गाह्रो भने। हुन त मान्छेको फेरि एउटा सोखिन भन्ने चिज हो कि होइन। कस्तो भने वासिङ मेसिनमा लुगा धुने, एक्सर्साइज गर्न जिम जाने होइन, त्यस्तो खालको चाहिँ होइन। म चाहिँ कहिलेकाहीँ अलिक व्यस्त भएको बेलामा, थकाइ लागेको बेलामा त्यसरी धुनु पऱ्यो भन्ने यसो पहिलादेखि दिमाग बनाइरहेको थिएँ। अहिले लिएर आएँ एउटा हिटाचीको वासिङ मेसिन होइन। अनि यो दराज ल्याएँ मैले होइन। यो चाहिँ मैले पहिला चाहिँ तपाईँहरूले यहाँ एउटा सानो ऱ्याकमा के के खन्द्रङ मन्द्रङ सामानहरू पहिलाको भिडियो हेर्नु भने देख्नुहुन्छ।
खिचौ त
यस्तो ल्याएको छु हेर्नुहोस्। यो पहिला चाहिँ यो सबै सामानहरू मैले एउटा टेबलमा भुइँमा राखेको थिएँ कि, अनि अहिले चाहिँ यो दराज मगाएँ। यो कहाँबाट मगाएँ भनेर चाहिँ यसको डिटेल चाहिँ म फेरि तपाईँहरूलाई पछि अर्को भिडियोमा भन्छु होइन। यो भिडियोको यो फर्निचरको बारेमा पनि म बयान गरौँला। यो मगाएर यहाँ टक्क मिलाएर राखेको छु अहिले यसरी। अब यो अलिअलि के गर्नु हो, सजाउन मन लाग्छ, बनाउन मन लाग्छ, रमाइलो गर्न मन लाग्छ, घर चिटिक्क पार्न मन लाग्छ, तर मेरो ठाउँ अलिक सानो भएको कारणले म कति कुराहरू सक्दिनँ। अनि यसमा मिलाएको कुरा चाहिँ हेर्नुहोस्, यहाँ कति चाहिँ गिफ्टको कुराहरू छ। यो चाहिँ इन्डियादेखि आएको गिफ्ट हो, समृद्धि घा दिदीले पठाउनु भएको गिफ्टहरू छ। अब यहाँ कति चाहिँ अब आफ्नै सामानहरू पनि छ, किनेकै सामानहरू पनि यहाँ माथि पनि छ। फेरि यो चाहिँ हामीलाई दुबईबाट हाम्रो अधिकारी सरले, प्रकाश अधिकारी सरले पठाउनु भएको सामानहरू पनि छ। त्यो डिटेलमा पछि देखाउँला। अहिले चाहिँ म यो यतिको मिलाएँ भनेर मात्रै देखाउन खोजेको। अनि मैले यो ल्याएको, यो अनबक्सिङ गर्ने बाँकी छ, ल्याएको मैले भाटभटेनीबाट हो होइन। अब कसरी ल्याएँ, केमा ल्याएँ भनेर चाहिँ म पछि बिस्तारै भन्दै गरौँला। यो एउटा वासिङ मेसिन। त्यसपछि मैले हेर्नुहोस्, मलाई यहाँ भएको मिक्सरले अलिकति साउन्ड एकदम क्या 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 अहिले पछि देखाउँला, खडङ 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 आवाज आउने जस्तो अलिक कस्तो होइन।
त्यो बाहिर निकालेर हेरौँ होला है सामानहरू बरु।
फेरि अलिक सानो, अलिक मलाई पावरफुल चाहिएको थियो। अनि सर यो त रेस्टुरेन्टको लागि चलाउने हो भन्दै भने मेरो घर रेस्टुरेन्टभन्दा कम छैन, दिन्न भनेर यो लिएर आएको होइन। अनि एउटा ब्ल्याक डेकरको यो मिक्सर ल्याएँ। त्यसपछि पानी तताउने भाँडा साह्रो त्यो 1200 800मा किनेको, बढी कति 1000 1200मा किनेको, बिग्रेको बिक्री गरेर दिक्क भएर मैले अहिले फेरि यो मिडियाको ब्रान्डको ल्याएको छु।
वारेन्टी नहुने क्या
यो चाहिँ
यो, कसैले मिडिया भन्दा छन्, कसैले माइडिया भन्दा रहेछन् यसको।
होइन, यो खास यो चाहिँ मिडिया नै हो खासमा चाहिँ, MIDEA भनेपछि मिडिया नै हुन्छ, यो माइडिया होइन कि भयो होइन।
हो,
मलाई चाहिँ त्यस्तो लाग्छ, के हो है, मलाई म पनि त्यति साह्रो दक्ष छैन यो कुरामा, तपाईँहरू विचार गर्नु होला।
मिडिया हो, मिडियै भने जस्तो लाग्छ।
मिडिया ब्रान्डको यो यस्तो पानी तताउने जग ल्याएको छु। अर्को कुरो भनेको तपाईँलाई वासिङ मेसिनको फुटको है, यो चाहिँ यसमै किन्दा आएको हो। यो मलाई अब यसको बारेमा के हो कसो हो त्यो भनौँला।
अनि अर्को कुरो, यो ल्याएको छु एयर फ्रायर। यो चाहिँ मैले किन ल्याएको भन्नुहुन्छ भने म मोटाएँ, असाध्यै मासु खान मन लाग्ने, खाएको खाइ गर्न मन लाग्ने। दाजुभाइले आजकल मासु खाँदैन भनेर धेरैचोटि भनिसक्नु, मैले मासु खाएको खाइछु खाएको खाइछु, मोटाएँ, फेरि मोटाइसकेँ। त्यत्रो 35 किलो घटाएको मान्छे अहिले फेरि लगभग लगभग 5 किलो 6 किलो जति मोटाइसकेँ। त्यो भएर यो लिएर आएको छु। अब यसो सर बनाएर मासु चटट हावामा फ्राई गरेर खाने भने चाहिँ छुट्टै छ नि मेरो फेरि होइन। अनि यसो आलु सालु नि खान पाइयो नि त, तेल सेल नहालिकन भनेर यो एउटा लिएर आएको छु। अर्को कुरो भनेको यो एउटा बट्टा चाहिँ मैले एक्स्ट्रा ल्याइराखेको, अब के के हाल्न काम लाग्छ। अब हालेँ यही एरियल सर्फ पनि, के अरे यो सर्फ पनि हालौँ, नभए पनि ठिकै छ भनेर। अनि यो एयर फ्रायरको प्लेट के यसमा राख्ने पेपर हो, अनि पेपर प्लेट हो।
पेपर
यो चाहिँ यसरी कुखुरो पोल्न ल्याएको, यहाँ हेर्नु नि कुखुरो पोल्न ल्याएको। हुन त यहाँ भित्रको ट्रे पनि झिकेर माझ्न सकिन्छ। अब के माझिरहनु है, अब यो 270मा 50वटा प्लेट आउँदो के मान्नु भनेर यो लिएर आएँ एउटा। अनि यसको यो सर्फ हो। अब यसको यहाँ रेट कति 2600 कति छ, 2640 रुपियाँ लेखेको छ। योभन्दा अलिक सस्तो नि पर्न सक्छ भाटभटेनीमा। त्यो बिलहरू डिटेल चाहिँ नहेरौँ किनभने तपाईँहरू थाहा छँदैछ यस्तो कुराहरू। अर्को कुरो यो झोलाको बारेमा भन्छु। यो झोला किन यहाँ राखेको भन्नु होला। मैले अहिले भद्रगोल बनाइरहेको छु है, यो चाहिँ सामान मिलाउनै बाँकी छ। यो एउटा फ्रिज मैले पहिला चलाइरहेको फ्रिज हो, त्यसपछि मैले बाहिरको ठुलो फ्रिज ल्याएँ, अहिले जुन बाहिर चलाइरहेको छु। अनि यसलाई थपक्क थन्क्याएर राखेको थिएँ। यो एकजना मान्छेलाई गिफ्ट गर्दैछु म। अब मलाई यो के गर्नु त, प्रयोगमा नि आएको छैन। उता एकजना नयाँ छ चलिरहेकै।
नयाँ छ फेरि यो फ्रिज, चलाएको पनि धेरै चलाएको होइन, 6 महिना चलाएको होला किनेर है।
अनि यसमा चाहिँ के छ भन्नुहुन्छ भने फेरि चिसोहरू हालेर राख्ने। अब त्यो पनि मलाई उपहार
अट्दा पनि अटेन अब चाहिँ फेरि दराज ल्याएपछि।
स्वरूप एकजना भाइलाई दिँदैछु म त्यो। अनि यो झोलाको बारेमा क्या, मलाई झोला चाहिरहने, ट्याक्क क्यामेरासँग बोकेर हिँड्ने खालको छोटो छरितो झोला चाहियो भनेर म ठमेल गएँ होइन। ठमेल गएर यस्तो झोला ल्याएँ, हेर्नुहोस्। यो झोलाको रेट नेचर हाइक भन्ने ब्रान्डको रहेछ। यत्रो सानो छ झोला, बोक्दा चाहिँ सजिलो छ यो होइन, साह्रै सजिलो छ।
सजिलो सजिलो रहेछ, मैले पनि बोकेँ होइन।
यो कति भने 2600 2710 रुपियाँ एमआरपी हो, 2700 हालेर ल्याएको।
होइन 2710 यसको एमआरपी नै फिक्स प्राइस नै त्यही हो, जहाँ पनि त्यति पर्दो रहेछ।
तर यो यसको मलाई यस्तो लुलो के बोक्नु भने जस्तो लाग्यो। पहिला चाहिँ 2700 हालिहाली ल्याइयो, अनि यो क्यामेरा स्यामेरा बोक्नु हुन्छ भनेर ल्याएको त यस्तो लुलो मलाई
कस्तो राम्रो लाग्छ मलाई चाहिँ। त्यतिखेर खोज्दा कहीँ पाइएन सानो साइजको,
चाहिँ मन परेन। अनि यो 2700को यस्तो हेर्नु। अर्को कुरो यहाँ आयो 1500मा, 1575 76 77 78 79 80 त्यस्तै रुपियाँ हो यसको होइन।
यस 1500 समथिङ।
यसमा यो भाटभटीमै रहेछ कि चिटिक्क परेको टक्क मलाई क्यामेरा बोकेर हिँड्ने मिल्ने एउटा पानीको बोतल, एउटा क्यामेरा, ब्लु बुक होइन, एउटा यस्तो ब्याग त बोक्छु नि म, तपाईँहरूले देख्नुभएकै छ।
चिटिक्क परेको राम्रो रहेछ क्या।
अनि यसमा भएपछि मलाई क्यामेरा स्यामेरा बोकेर हिँड्ने मिल्छ भनेर यो पनि लिएर आएँ। मेरो हिजोको सपिङ
धेरै ठुलो पनि मन पर्दैन है। ठुलो यहाँ कति छ ब्याग युजै नभएर रहिरहेको थियो।
ठुल्ठुलो त छन्, ठुल्ठुलो टन्न छन्, मलाई सानो खालको चाहिएको भएर यो पनि ल्याएको छु। अनि अब यी सामान चाहिँ म बाहिर निकालेर अनबक्सिङ हानिदिन्छु आज।
त्यो खोल्ने हो बाहिर राखेर।
अनि बाहिर निकाल्न त चाहिएन मलाई, फोहोर हुन्छ नि फेरि, कति सफा गर्नु, म दिक वाक भएको छु कि।
ओके के
यो ट्याक्क ओछ्याउँ होइन। अनि अर्को एउटा त्यो के फलाटिन हो के भन्नेको कपडा नि छ मसँग, यो मिलाउँछु, हेर्छु क्या खोलेर कस्तो कस्तो सामान त मैले पनि त्यति राम्रोसँग हेरेको छैन कि, सर हेरौँ नि त अब भनेर। यो ए यहाँ मैले मासु खाएर पोखेको है साथी हो, यो धोकै छैन। अब म सिधै वासिङ मेसिनमा आफ्नो हातले पनि दुःख पाइरहेको थियो। साथी आएको छ अब लुगा धुने साथी, बाटामा राखेको कति धुनु कस्तो गाह्रो छ मलाई। अब यो निकाल्छु अनि बल्ल देखाउँछु ल। यो खोल्न पहिला कस्तो छ हेर्नु है, सबै सामान देखाउँछु कि म तपाईँहरूलाई, मैले किनेका सामानहरू होइन।
अलिकति लाइट छ कि क्या यहाँ बस्दाखेरि है।
सारौँ न सारौँ, उता सारौँ यता सारौँ, घुमाउँ। मेरो यो खाले छ क्या, यो चाहिँ यो खाले छ, यसको यो खाले चाहिँ यस्तो हो, यो खाले भन्छ कि यसलाई चाहिँ होइन।
के खाले खाले के खाले। यसको 2 वर्ष वारेन्टी छ है।
2 वर्ष वारेन्टी छ यसको चाहिँ।
प्राइस चाहिँ कति छ यसको?
प्राइस छ यसको
उ त्यहाँ बाहिर लेखेको छ है।
3090 छ, 3090, 3090 हो, 3090 छ यसको प्राइस।
यता फर्केछ न
ए यो खाले लिएर आएँ मैले होइन। कस्तो देखिएको छ हेर्नुहोस्। अब यो सकेसम्म बलियो होला, तर यसको एउटा समस्या अलिकति देखिरहेको छु मैले। यो चाहिँ माझ्न ओर्न चाहिँ बिर्को अलिक
अलिक अलिक खुल्छ अझ माथि त यसो गर्छु त।
यति त हो, माझ्न ओर्न अलिक समस्या होला, के गर्नु, यही च्यानललाई समस्या छ त जे गरे नि, भाँडा माझ्दा नि भन्ने यही, जे गर्नु भन्ने यही। यो चाहिँ यस्तो ल्याएँ।
खै एकचोटि जग हेरौँ त, एकचोटि खै खोलौँ न एकचोटि।
यो त खत्रै छ हौ, निलो पो बल्छ तल त।
लिक्क बत्ती बल्छ, राम्रो पनि देखिन्छ कि किचनमा यसो सजाउन पनि हुन्छ। ट्याक्क सामानहरू प्रयोग गर्दा पनि लाइट आम्मा म ओहो कहाँ छु म भने जस्तो होस् न, आफ्नो घर झिलमिली पार्नुपर्छ कि। अब यो चाहिँ अहिले मैले हालेर राखेँ ल फेरि, किनभने मेरो यहाँ एउटा ऱ्याक अर्डर गरेको छु, यहाँ तपाईँहरूलाई म देखाइहाल्छु। यहाँ यो ऱ्याक नभएर साह्रो दुःख पाएको छु मैले होइन। अलि अस्तिदेखि नै मैले यो बट्टाहरू राख्ने ठाउँमा यहाँ के के गरी राम्रो बनाऊँ भनेको थिएँ। अनि यति भित्रको एउटा ऱ्याक अर्डर गरेको छु, त्यो भरेसम्म आइपुग्छ होला, त्यो आएपछि मिलाउँला। अनि अहिले चाहिँ मैले यो बक्समै सामान किनिराखेको भन्दा त्यो ऱ्याक आइसकेपछि त्यो माथि ट्याक्क मिलाएर राख्ने हो कि। अनि त्यो ऱ्याक नआउन्जेल चाहिँ म यसलाई यसै प्याकिङ गर्छु। अहिले चाहिँ मैले खास तपाईँहरूलाई यसो मैले आज आउँछ
आज आउँछ ऱ्याक, फोन गर्नुपर्ने त्यो ऱ्याकलाई।
अब हाल्न जान्ने साथी हो
त्यो कहाँ हाल्ने हो त्यो माथिको
के चाहिँ यसको यहाँ हो,
ऊ पनि हालौँ त्यो युजर म्यानुअलहरू।
कता घुमाउने हो के हो यो, म छक्क पर्छु फेरि मिलेन यो, अहिले मिलाउँछु।
ओके साइड राखौँ त्यसलाई।
मिलाएँ एकछिन क्यामेरा अफ गरेर भएन, मिलाएँ जस्ता तस्तै बनाएँ। अब यो हेरौँ ल, यो चाहिँ अलिक मिल हो क्या, मिल एक किसिमको मिलै हो यो चाहिँ। यो चाहिँ आधी घन्टासम्म
यसको चाहिँ 5 इयर्स वारेन्टी छ है।
5 इयर्स वारेन्टी छ। वारेन्टीको कुरामा पनि एकदम ठिक छ। ब्रान्ड पनि अब यो अलिक राम्रै खालको ब्रान्ड।
यसमा चाहिँ एकदमै उ छ के, यहाँ भनेकै छ कि त्यो स्टेनलेस स्टिल होइन, अनि यो कपरको मोटर भएको, अनि 3 स्पिड त भइगयो होइन, अनि त्यो रस्ट नलाग्ने खिया नलाग्ने खालको जारहरू ब्लेडहरू होइन, ओभरलोड प्रोटेक्सन स्विच छ होइन। यो चाहिँ
अनि यसको मूल्य चाहिँ यति हालेको मैले होइन। अब यसमा
11,940।
यस्तो खालको हो। अब यसको चाहिँ काम कस्तो हुन्छ भन्ने कुरो मात्रै हो होइन, तर म ढुक्क छु, यो पक्कै राम्रो हुन्छ।
यहाँ यस्तो यस्तो चिज बनाउनु मिल्दो रहेछ साथीहरू, त्यहाँ हेर्दैन।
ब्लेडहरू अनि यो
मासु त पकाएको पिनेको देखाएको छैन त है।
मासु त के हुन्छ मसला पिन्ने त नि, मासु छ नि यो हो यसको।
अरे कस्तो राम्रो त्यो सिजीको चाहिँ
यस्तो राम्रो लागेको थियो सिजीको 2 वर्ष मात्रै वारेन्टी रहेछ। अनि मैले ल्याइनँ।
यो वारेन्टी, अनि फेरि त्यति पावरफुल पनि थिएन, अनि फेरि त्यो उ के जग जार हेर्दाखेरि यसो केटक केटक जाने क्या।
जारै गिलो रहेछ क्या, क्याट्याक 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 गर्ने। यसको जारहरू चाहिँ राम्रो छ क्या। अनि यो मैले हेरेरै खोलेरै हेरेर ल्याएको हो। अहिले पनि खोलौँ न त अब होइन, पहिले यो खोलौँ ल। ए यस्तो छ,
यो ब्ल्याक डेकर भन्ने कहाँको ब्रान्ड हो?
यो अमेरिकन ब्रान्ड हो, अमेरिकन ब्रान्ड हो।
अमेरिकन ब्रान्ड हो।
अनि यसमा चाहिँ के हुन्छ भने यसको यहाँ फ्युज पनि हुन्छ, ओभरलोड भयो भने यो पनि जान्छ, यसको पनि फ्युज छ।
लुगा लगाइदिएको छ त्यसलाई नि। ए त्यसको पनि छ है फ्युज।
अनि त्यो सर्ट भयो भने यताकै फ्युज जान्छ। यसको त मुनि ओभरलोडको यहाँ एउटा यस पनि छ होइन।
त्यो जस अर्कोमा नि हुन्छ।
यो राम्रो छ जे होस्।
त्यसको चाहिँ स्विचमै छ कि त्यो प्लगमै छ ओभरलोड प्रोटेक्सन।
जारहरू हेर्नु न कस्तो बवाल छ कि यसको जार, यस्तो खालको जार छ हेर्नु न।
फेरि के
अनि यो तल छ नि, खास हेर्नुपर्ने चाहिँ यो पनि हो क्या, यो चाहिँ मेटलकै हो क्या।
मेटलको हेर्नु पर्ने।
मेटलको भएपछि चाहिँ लुज हुँदैन, यो ट्याक्क फिक्स भएपछि यो नजानी कम जाने सम्भावना हुन्छ यसमा चाहिँ।
ए गुड गुड गुड।
प्लास्टिकमा चाहिँ हल्लिन्छ होइन, त्यस्तो हुन्छ, अनेक हुन्छ, के के हुन्छ हुन्छ नि। अनि यसको जार चाहिँ
जारको बिर्कोहरू चाहिँ कहाँ छ?
यस्तो छ क्या बिर्कोमा चाहिँ के हालिदियो फेरि,
चम्चा, सोर्ने चम्चा।
के गर्छ है, म त दाउरा छ यसको जस्तो हालिदिन्छ त है, के गर्छ है भन्छु। लकवाला हो कि, लकवाला सजिलो नि त होइन। कहिले काहीँ म
त्यसको त्यो ठुलो होला, कुनको कुन हो? ऊ त्यो पल्लो होला, यसको
भित्र छिर्दै हो, ट्याक्कै हेरौँ एकचोटि
माथि उठेको चाहिँ होला कि अर्को बिर्को होला कि?
के हो यो। ए यो चाहिँ हो,
बिर्को चलाउनु जान्दैन। यो हो कि त्यो? अब कुन चाहिँ कुन हो थाहा छैन है।
यो हो, यो यसको ठुलो चाहिँ यो हो क्या।
हो त्यो ठुलोको त्यो माथि देखाइरहेको चित्रमै। वासर मिलेको छैन,
वासर तान्दो रहेछ क्या यसले, उँधो लक लाउँदाखेरि प्याकिङ गर्दाखेरि त्यस्तो भएको।
भएन भने लागेन,
थुक्क जान्दिनँ के हो नि, म जान्दछु।
भएन म हेल्प गरिदिन्छु खै।
यी देख्नुभयो, ट्याक्क लक लगाएपछि सजिलो पनि त। यसको यो पनि खोल्न मिल्छ, फेरि पछि थिच्नुपर्छ, फेरि छिटेर जाला। अन्त यति माथि आइपुग्दैन, तै पनि फुत्त आउन पनि सक्छ। यो लक भएपछि कहिले काहीँ सानो पिनो है घ्यार गरेर उसिटेर अनुहारभरि बनाइदिन्छ मलाई दुईचोटि त।
विशेष गरी हामीले चाहिँ लक भएकै खोजेको हो क्या।
लक भएकै खोजेर लक भएपछि यो राम्रो हो। यसको यो सबसे सानो छ नि, यसमा चाहिँ लक छैन फेरि। यो सानोमा चाहिँ यस्तो छ, यसमा चाहिँ लक चाहिँदैन, यसो थिचेर गरिहालिन्छ, थोरै पिनिन्छ छ।
त्यसमा त लक किन चाहिएर खास थोरै नै पिन्ने हो। अर्कोको लक छ होइन, ल राखौँ अब यसलाई।
यसको पनि लक छ है। जेठो माइलो कान्छो तिनवटा जार छन् यसमा चाहिँ।
तर सिजीको त चारवटा जार भएको थियो है।
सिजीको चार जार थियो, तर यो मलाई त्यसमा सबै ठिक लागेको।
त्यसको चाहिँ यो मिक्सरको भाँडो चाहिँ राम्रो थियो कि यो मोटर चाहिँ।
यो चाहिँ चारबाट यस्तो राम्रो थियो, दामी थियो, सेतो खालकोमा टिटिक्क परेको, मलाई मन परेको थियो। अनि यसको चाहिँ यो बलियो छ क्या, त्यसमा चाहिँ यो पेट्याक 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 गर्ने थियो कि, त्यस्तो भएर मैले यो लिएर आएको साथीहरू हेर्नुहोस् होइन। अब म यसलाई पनि थन्क्याउँछु किनभने म त्यहाँ चलाइरहेको छु। अनि त्यो ऱ्याक नआउन्जेलसम्म म यसलाई पनि थन्काइदिन्छु क्या। अब त्यो यो इलेक्ट्रिक सामान नि एउटा स्टक राखेर के साध्य हुन्थ्यो, तै पनि मैले ल्याएको छु।
गुड गुड।
रहर लाग्छ कि देखेपछि मलाई किनौँ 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 लाग्छ।
यो जग पनि स्टकै होला।
स्टकै हो यो पनि, त्यहाँ चलिरहेकै छैन झन् त। यसो स्टक यो प्याकिङ गरिसकेको थिएँ, एउटा छेसको छोटेको फेरि दाउरा चोइटो यस्तो कहाँ थियो छेसको।
कहाँ भयो नि केही हुँदैन।
ल साथी हो, यसलाई पनि म अब धुलो नि हुन्छ, यो चाहिँ खासै चलाउँदिनँ, यो चाहिँ चलाउँछु म छिटै नै। त्यो ऱ्याक आउने साथै यसलाई नै मैले व्यवस्था गर्ने। अब यो हेरौँ, यो
डल्लै डल्लै यो
चाहिँ मलाई मन परेको चिज हो है, एकदमै आवश्यक पनि चिज, मलाई मन परेको पनि चिज। टक्क हावाले फ्राई हुने भन्ने चिज के हो, रमाइलो छ नि त।
हेर्दा हेर्दा यो किन्दाखेरि त्यो भाँडो गहिरो भएको चाहिँ फेरि राम्रोसँग फ्राई हुँदैन भनेर फ्ल्याट भाँडा भएको खोज्दा खोज्दा है, डिजाइन राम्रो भएको चाहिँ अरू अरू पनि थियो फेरि, तर हामीले चाहिँ फ्ल्याट खालको भाँडा भएको, किनकि हावाले फ्राई हुने डिरेक्ट हावा जानु पऱ्यो नि त, मजाले फिजार्नु मिल्ने भाँडो।
डिजाइन त अरू अरू नि थियो।
लिटर चाहिँ 7 लिटर 6 लिटरकै हुने।
यसको कागजपत्र होला नै किन हेर्नु पर्यो र।
त्यसको त ऊ हो तलको प्लेट हो।
यो एउटा प्लेट आयो होइन, यो प्लेट मासु राख्ने, यो माथि कागज राख्ने हो चाहिँ, किन दिनकै मान्दा झ्याउ हुन्छ नि त होइन, फेरि पानी चिसो हुन्छ, सुका
यो माथि मासु राख्ने, अझ यो माथि नि कागज राख्ने हो नि त हल्लेर। यसमा त करेला फ्राई गर्ने, आलु फ्राई गर्ने, के चाहिँ फ्राई गरेर खाने अब?
यसैको केयर गरेर मासु
म चाहिँ आलु खान्छु, करेला खान्छु।
त्यो चाहिँ अन्डा हाल्ने भाँडा जस्तै छ त्यो, उठ्नै पर्ला जस्तो भयो त के हो। लु यो हो साथी हो, मेरो घरको साथी अब खानापिना पकाउने यस्तो छ यो चाहिँ।
खै अगाडिपट्टि साइड हेरौँ,
यो टेप लगाएको छ, ट्याक्क टेप खोल्ने, ट्याक्क टेप खोल्ने,
अनि तानौ त ट्रेलाई,
अनि
त्यहाँ त्यो प्लेट राख्ने होइन, अघिको प्लेट हो। यस्तो फ्ल्याट भएको भाँडा चाहिन्छ। अनि यहाँ बिजुलीमा जोडेपछि यहाँनिर आउँछ है, डिजिटल डिस्प्ले टच हो होइन।
यस्तो यो चाहिँ यो गहिरो भएको चाहिँ धेरै किसिमको थियो कि, यस्तो डिजिटल हो। अनि ट्याक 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 पिक गर्ने स्वाइँ पाक्छ, अनि मासु यति। यो चाहिँ गहिरो भएको चाहिँ धेरै थियो कि, डिजाइनहरू खतरा खतरा थिए। अनि मलाई चाहिँ अलिक यो यस्तो फराकिलो खालको चाहियो कि,
मेन। अनि अर्को कुरा चाहिँ एयर फ्रायर किन्दा हेर्नुपर्ने चाहिँ यो भित्र पनि यो टिनको मेटल चाहियो क्या, चारैतिर मेटलको चाहिन्छ अरे क्या, राम्रो उत्कृष्ट मानिँदैन अरे होइन।
यो चाहिँ मेटल चाहिन्छ कि, यो प्लास्टिकको भएको चाहिँ खासै उत्कृष्ट मानिँदैन भन्ने कुरो आयो। त्यो भएर हेरेर बुझेर अब यो पकाएर चाहिँ म त्यो ऱ्याक आएपछि पकाउँछु।
ओके,
अनि त्यसमा पकाएको खाएको म कस्तो रमाइलो पो देखाउँछु म तपाईँहरूलाई। अब मासु यसमा हावामा मासु पकाएर हावामा बसेर खाएर हावा गफ गरेर हावैमा उडाएर त्यस्तो गर्छु। अहिलेलाई भने मैले पनि ऱ्याक नआउन्जेललाई थन्काइदिन्छु। यो ऱ्याक ट्याक आएपछि अनि वासिङ मेसिन जोड्ने मान्छे बोलाएको थिएँ मैले, एकजना दाइ हुनुहुन्छ, उहाँले यतै कता मिलाइदिन्छु भन्नुहुन्छ। म सकेसम्म यो घरभित्रमा कता कता केही मिलाउने हो, काहीँ पनि त्यस्तो साँघुरो नै बनाउँदिनँ, सकेसम्म मिलाउँछु। अनि मिलाएपछि देखाउँछु, यो फ्रिज सार्नु छ, त्यहाँनिर वासिङ मेसिन जोड्छु, त्यहाँ ऱ्याक आउँछ, त्यसपछि सामान मिलाउँछु।
फ्रिज चाहिँ कहाँ राख्ने अब?
कता फ्रिजलाई अब हेर्छु कता हुन्छ, म ट्याक्क मिलाएर यतातिर मिल्छ कि त्यतातिर मिल्छ कि कता मिल्छ। अलिक साँघुरो भइरहेको छ कि मलाई, अलिक टाइट भयो क्या सामान अटाउनै। मलाई एउटा ठुलो 24 रोपनीमा एउटा टहरो बनाएर त्यहाँ सामान राखेर बस्नु पऱ्यो क्या।
24 रोपनी कि आना?
रोपनीमा
डरले मरिहालिन्छ नि 24 रोपनीभित्र एक्लै घर भयो भने त। अनि
कुनामा क्या, कुनामा
त्यसपछि त मासु त्यही मैले कुरो बुझेँ नि त, 24 रोपनी किन रहेछ भनेको।
सामान राख्दै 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 जाने, पर कुनामा आफू बस्ने किन
होइन होइन होइन, मासु पकाएको बास्ना अरूलाई नथाहा पाउँ न, आफू एक्लै खाउँ भनेर हो क्या।
त्यस्तो नि होइन। जे होस् अलिक ठुलो ठाउँ भएदेखि मलाई सजिलो हुन्थ्यो सामान सो गर्न, सामान राख्न, आफूलाई चाहिने सामानहरू मिलाउनलाई होइन। सानो ठाउँमा कुचुक्क सामान राख्नुभन्दा त्यस्तो सोच्दैछु म, भनेको मात्रै हो, गफ मात्रै हो मेरो साथी हो होइन। अब बिस्तारै बिस्तारै गर्दैछु, के के हुन्छ हेर्दै जाउँ, यस्तै हो, भएको चिज तपाईँहरूलाई देखाइहाल्छु।
यो अन्डाको पनि राखौँ, त्यो अन्डाको राख्ने होला पहिला,
ए अन्डा खोल जस्तो छ यो, के हो फर्किराखेको छु।
मिलाएर राखौँ है, मिलाएर सामानको जतन पनि गरौँ।
सामानको जतन त मेरो जस्तो जतन कसैले गर्दैन, यो कुरो चाहिँ ढुक्क हुनु यता छ नि त।
किन मिल्दैन, किन मिल्दैन भन्छु।
हिजो दराज डेलिभरी गर्ने भाइहरूले चाहिँ दाइ यो टिभीको पनि एउटा ऱ्याक अर्डर गर्नु न भन्दै थिए।
उता रायन छापतिरको भाइहरू हुनुहुँदो रहेछ। दाइ तपाईँको सबै चिजदेखि अब यो टिभीको एउटा यहाँ ट्याक्क यसैमा मिलाएर यसैमा फिट हुने खालको एउटा ऱ्याक अर्डर गर्नु त कहाँ नि, म हिँड्नु पऱ्यो नि यहाँबाट, ठाउँ सानो छ भनेको यहीँ मिल्ने खालको बनाइदिउँला क्या दाइ, ट्याक्क मिल्ने खालको टिभी यस्तै देखेँ यो बनाइदिन्छु कि भन्दै हुनुहुन्थ्यो। त्यो पनि गरौँला नि त भाइ, के छ र जिन्दगीमा भने। त्यो ऱ्याक ल्याएको बारेमा चाहिँ ऱ्याकको म छुट्टै भिडियो बनाउँछु, किनभने त्यहाँ एउटा केही स्पेसल चिज छ, त्यो म बनाउँला पछि।
त्यहाँको बत्ती बाल्छ नि किचनको अँध्यारो भएछ।
अन्धकार हुन्छ फेरि यो होइन। अनि साथी म यो फ्रिजको सामानहरू हटाउँछु अब होइन। अनि किचन यत्रो छ, ऱ्याकै ऱ्याक छ, सबै प्याक छ। अनि म उस्तो हुँ कि सामान त्यस्तो हो कि कहीँ अट्दैन, ऱ्याकै ऱ्याकले सबै भरिन लागिसक्यो, एक्लै छु। अब अलिअलि क्यामेराम्यानले सहयोग गर्नुहुन्थ्यो, अलिअलि भिडियो खिच्न लाउनु परेको, भिडियो नखिचे तपाईँहरूले कसरी कसरी देख्नुहुन्छ, फेरि मेरो के काम गर्दैछ भनेर कसरी थाहा पाउनुहुन्छ, मेरो बारेमा अपडेट नि चाहियो तपाईँहरूलाई होइन। अनि विशाल हुँदाखेरि लो दाजुभाइ भएर आज गरौँ भनेपछि सुई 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 एउटा काम पुछेको पुछे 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 गर्थ्यो,
अब यो सामान विशालले एकदम राम्रो गर्ने चाहिँ पुस्ने, ऊ त्यो टेबलका चम्चाहरू चाहिँ टिर्लिक्कै।
पुस्ने यस्तो खतरा यस्तो टल्काउँथ्यो कि यस्तो टल्काउँथ्यो कि भाइले यताको पनि यो सोफाका चिजहरू पनि सर्लक्क पुछ्थ्यो होइन। सो गर्ने चिजहरू चाहिँ उसले एकदम राम्रो पुछ्थ्यो।
हो
अहिले विशाल गएर म अलि यस्तो लकम लागेको घोडा जस्तो भएको छु कि, एक्लो जस्तो कता कता त्यतै मात्रै गरौँ जस्तो, तर मेरो काम धेरै छ आज भ्याउनु।
ल अब त्यो साह्रो म नि हेल्प गर्छु, भिडियो खिचेर बसेर भएन होइन, म नि हेल्प गर्छु ल।
यसरी यसरी गफ गरेर बसेर भन, यो सारेर सारौँ त सारौँ।
ल
यो अलिक धुला भन्छन् कि पुछ्नुपर्ने रहेछ, पहिला पुछेर 15-15 दिनमा पुछेर भने धुलो कहाँबाट आउँछ, म छक्क पर्छु क्या, धुलै धुलो धुलै धुलो हुन्छ। अनि पुछिरहनु पर्ने सामान धेरै भएपछि नि यही दिक्क हुने क्या। अब यसको यहाँ यस्तो छ साथी हेर्नुहोस्, ट्याक्क फोटो टाँस्ने, यहाँ आफ्नो फोटो राख्नु पर्ने, यहाँ कसका बुढाबुढीको फोटो राखिदिएको छु।
यो मलाई गिफ्ट आएको हो, तर गिफ्ट दिने मान्छे चाहिँ सम्पर्कविहीन हुनुहुन्छ।
सम्पर्क विहीन हुनुभयो। गिफ्ट चाहिँ यो खास क्यामेराम्यानको लागि आएको हो होइन,
मलाई गिफ्ट आएको थियो होइन, यो गिफ्ट दिने मान्छे के सम्पर्कविहीन हुनुहुन्छ।
कहाँ जानुभयो जानुभयो,
उहाँलाई चाहिँ मैले एकदम सम्झिरहेको छु, जहाँ हुनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सम्पर्कमा आइदिनु होला।
कृपया सम्पर्कमा आइदिनु होला है। यस्तो खालको छ। अनि
साँच्चीकै मैले एकदम सम्झिरहेको छु उहाँलाई।
मैले पनि सम्झिरहेको छु, यस्तो हो क्या यो चाहिँ, क्या मिठो धुन निकाल्छ क्या यसले
काम गर्दै
कति किसिमको। ए अनि यो चाहिँ थाइल्यान्डको चियापत्ती हो, अस्ति गाउँमा लगेर मैले कस्तो छ चियाको रङ भनेर अरू भिडियोमा सोधेको थिएँ।
यो होइन, यो त टी ब्यागवाला हो, अर्को धुलोवाला लगेको।
यस जे होस् ब्रान्ड यही हो,
ब्रान्ड यही हो, त्यो चाहिँ खुल्ला थियो, यो चाहिँ टी ब्याग हो।
यो चाहिँ टी ब्याग हो, त्यही हो। मैले चियापत्तीको कस्तो छ भनेको। यहाँ अलिकति चक्लेट राखेको छु, कोही केटाकेटी आउँछन् होइन,
चक्लेट राखेको केटाकेटी भन्यो, त्यो अर्को चक्लेट त मैले खाएर भ्याइसकेँ।
अनि यो यसरी राख्नुपर्छ क्या, कहिले काहीँ चुस्सा आउँछन् केटाकेटी अनि ल कहाँ किन्न जानु त नि, ल ल्याउ बाबु खाऊ भनौँ। कहिले काहीँ बाबुआमालाई पाहुना बोलाएको बेला बाबुआमालाई दुःख दिन्छन्, तपाईँको बच्चालाई म चक्लेट दिन्छु भनौँ, फकायो। यो के हो? यो पनि चाइना कफी हो, यो चाहिँ
कफी नै हो यो, चाइनाको कफी। यो चाहिँ दिदीले दिइसक्यो, दोर्लम दिदीले।
छुट्टै स्वाद छ फेरि, दोर्लम दिनुभएको यो चाहिँ, यो थाइल्यान्डको चाहिँ फेरि यो पनि गिफ्ट नै आएको हो, मैले किनेको होइन। यो किन्न त के
महँगो महँगो,
महँगो रहेछ, साह्रै महँगो, 12-13 हजारको चियापत्ती खाएर के हुन्थ्यो भनेर अनि म चाहिँ किन्दिनँ होइन, त्यस्तो साह्रो चाहिँ
तर चियापत्तीको फ्लेभर अर्कै छ क्या।
छुट्टै मिठो छ।
तपाईँहरू नजिक हुनुहुन्छ भने आउनुहोस्, पकाएर चाहिँ खान दिन्छौँ होइन।
आउनु म चखाउँछु ल, छेउमा वरिपरि हुने मान्छेले बाँड्न चाहिँ सक्दिनँ होइन।
अब धेरै छैन बाँड्नलाई होइन।
अब यहाँ मेरो घरमा आउनु न, मासु ल्याउनु पर्दैन क्या, मैले कहिले काहीँ कमेडीको रूपमा मात्रै भनेको, मासु लिएर आउनु मलाई फलफुल चाहिँदैन भनेको।
हो ल, तर अब यो चियापत्ती 15 दिन ढिला गर्नुभयो सकिन्छ होइन, 15 दिनभित्र चाहिँ आउनु ल।
आउनुहोस्, वरिपरि हुनुहुन्छ भने आउनु, मेरो घर आउनु, म तपाईँलाई मिठो मिठो चिया पकाएर खुवाउँछु, खाजा बनाएर खुवाउँछु, आउनु चाहिँ आउनु कि।
त्यो फेरि कफी हो,
यो चाहिँ कोरियन कफी हो, यसमा चाहिँ दुईवटा जति विशालै ल्याएको कफी होला, अरू तिनवटा जति थपिएका छन् फेरि, 3 2 5 7वटा। जे होस् खाँदैछु अहिले म रेगुलर यो कफी खाइरहेको छु।
अर्को नेपालको कफी पनि छ त्यहाँ, हर्लिक्स छ, नेपालको कफी पनि छ।
यहाँ नेपालको कफी छ, एउटा हर्लिक्स पनि छ, स्वादअनुसार कहिलेकाहीँ म चिया नखाने मान्छेलाई त्यो पनि व्यवस्था छ मेरोमा। यी बट्टाहरू चाहिँ कति साह्रो मैलो भएको हो साथी हो, आम्मामामामा है।
ल म नि पुस्ने हेल्प गर्छु नि त। ल
साथी हो, मैले फेरि दराजबाट एउटा सामान मगाएको थिएँ, त्यो पनि अहिले आइपुग्यो। भर्खर खाना खाएको, अल्छी लगाएर अनि त्यो माथि फ्रिजको सामान चाहिँ सबै हटाएँ, अनि खाना खाएँ, अनि अल्छी लगाएर पुछपाछ गरेर राखेको सामान चाहिँ
अर्डर गरेपछि ऊ यो सामानहरू यस्तो मिठो बास्ना छ रुम फ्रेसनरको, एउटाको 105 होइन, 160 पर्ने र 105मा आएको रहेछ।
अर्डर गरेको चाहिँ यो सामान हो
अनि
मगाइदियो नि त भनेर झ्याप्पै बेला बेला बाख्रा सुँघाउनु पऱ्यो भनेर। अनि यो छ नि, यो चाहिँ फेरि मैले राखेको पट्याएर केही चिज कसैलाई गिफ्ट गर्नु पर्दाखेरि यसमा प्याकिङ गरेर गरौँ है,
पटक पटक पड्काउने कागज हो नि यो,
यस्तो गरेर चाहिँ रमाइलो हुन्छ। तर यो पड्काएपछि यसको अर्थै हुँदैन।
नपड्काउनु नपड्काउनु।
अनि केही सामानहरू फुट्ने चिज प्याकिङ गरेर पठाउनुहुन्छ नि त।
ल ल अब फ्रिज सारौँ है, अब लास्टै अल्छी गऱ्यो।
अनि यो चाहिँ मैले फालिदिएँ, यो मलाई कामै थिएन होइन।
अब
यस्तो अल्छी भयो कि खाना खाएपछि अल्छी लाग्छ, त्यही भएर म भोक भोकै काम गर्न मन लाग्छ क्या। फ्रिज चाहिँ उता राख्नु पऱ्यो, वासिङ मेसिन त्यहाँ राख्नु पऱ्यो भन्दैछु, तर कता मिलेन के मिलेन दिक्क भइसक्यो। यसलाई चाहिँ माझेर यहाँ टिलिक्क टल्काएर राखेको छु, सबै सर्लक्क माझेँ मैले यसलाई। यो भित्रको सबै त्यसको त्यो स्लाइडवालाहरू निकालेर माझेर यस्तो बनाएँ। अब यहाँ बस्दाखेरि यहाँ कुनो जस्तो देखिने भयो। म सकेको अझै एक दुई दिन टाइम छ नि त मसँग, अझै म म्यानेज गर्छु यसलाई।
अब वासिङ मेसिन त्यहाँ, किनकि पानी र ड्रेन नजिक चाहियो नि त, वासिङ मेसिनले टोइलेटको नजिक चाहियो है।
कहाँ के मिल्दैन। अब वासिङ मेसिन ल्याएर यसलाई बाथरुम अलिक ठुलो भएको भए भित्रै राख्नु हुन्थ्यो।
यहाँ सामान यत्तिकै भद्र गोल पारेर राखेको छ।
कहिले मिलाउनु कहिले मिलाउनु, यसलाई खोलिहाल्छु, कार्टुन फालिदिइहाल्छु।
फेरि गर्ने दाइले धोका दिनु नहोला नि आज।
दिनुहुन्न, फिटिङ गर्ने दाइले धोका दिनु भने त घरै माथि हो, पुगिहाल्छ नि। ओ दाजु,
बिनाजुको भतिजो होइन, बिना
ओ दाजु कसरी सुत्नु हुँदो रहेछ आज हेरौँ त भनेर मै पुगिहाल्छु नि।
के भयो भोके
दिक्क लाग्यो, सामान मिल्दैन क्या,
मिलेको छ के, राख्दा राख्दै मिल्छ यहाँ।
कस्तो मिल्छ हो र नि। यहाँ दुईवटा ढोका ड्याममै ढाकिसक्यो, अब कसरी मिल्छ त्यो? अनि
अब यसलाई मिलाउनु मात्र काम त हो,
त्यसलाई मिलाउनु त मिलाउनु ठाउँ चाहियो नि त मिल्नलाई।
भाग्दै हिँडेको छु टेक्दै। मिल्छ मिल्छ, टेन्सन नलिनु, मिल्छ क्या, मिल्छ। निराश अनुहार हेरौँ त, निराश अनुहार सधैँ कति हाँसेको अनुहार।
पुरै अल्छी लागेको छ साथीहरू मलाई, हेर्नुहोस्। भोक लाग्ने बेला फेरि भइसक्यो। अघि खाएर अल्छी गरेँ, अहिले भोक लागेर अल्छी गरेको छु। फिटिङ गर्ने मान्छे कुरिरहेको छु। सामान जस्ताको तस्तै जहाँको त्यहीँ छ।
त्यो बिजोग
टिभी हेर्दा पनि विज्ञापनै मात्रै आउँछ मेरो अहिले। हेर्न खोजेको चाहिँ मेरो भिडियो, तर विज्ञापन हेरेरै अगाइसकेँ म। यस्तै छ अहिले। अब आउँदै हुनुहुन्छ, 10 मिनटमा आइपुग्छु भन्नुभएको छ।
बिआइबी
BIBASS BASNET Basnet, Bibash Basnet. यो चाहिँ घुम्न थाल्यो होइन, यो चाहिँ बिजोक छ। यो चाहिँ अहिले यस्तो छ, यो चाहिँ अहिले सफा गर्न बाँकी छ।
एड्रेस Phone number 98 98 48 95।
साथी हो, मैले चाहिँ अलिअलि यसो यसो अलिअलि मिलाए जस्तो मात्रै गरेँ होइन, खास मिलाउन सकिनँ आज।
यस्तो भयो,
अलिअलि भद्रगोल जस्तो, कता के नमिले जस्तो, के नमिले जस्तो, यता नमिल्ने हो कि फ्रिज उता नमिल्ने हो कि के कहाँ राख्ने ठाउँै छैन।
फ्रिजले यता मिलेन, तर अब योभन्दा चाहिँ मिलाउनु ठाउँ छैन। यो आज चाहिँ भद्रगोल छ, टेबल त सारेको छ, भोलि चाहिँ अलि मिल्छ होला।
तैपनि अझै सोच्दैछु यहाँको र्याक पनि ल्याउन सकिनँ आज, भ्याइनँ है। अनि त्यो अर्डर गरेको र्याकको फेरि भोलि मात्रै हुन्छ भन्ने कुरा गर्नुभयो उहाँले पनि।
यो रुम चाहिँ जे होस् अलि सफा चाहिँ भयो आज।
त्यसलाई चाहिँ अलिक बनाइयो, सन्दा सन्दा फेरियो होइन, बाँकी नै छ। के छ के छ। अब म चाहिँ भोक लाग्यो, अनि खानेकुरो चाहिँ आज बनाउनु नै अल्छी लाग्यो। चटपटे र अन्डा मात्रै। पहिला अन्डा बनाउँछु, त्यसपछि चटपटे बनाउँछु। अन्डाको यहाँ तयारी गर्दैछु। पुरै प्याज प्याज हालेर खान्छु म चाहिँ। मलाई चाहिँ यस्तो प्याज धेरै भएको अन्डा मनपर्छ होइन। प्याज बनाएको भन्ने कि अन्डा बनाएको भन्ने कि, अब यो प्याजको पकौडा जस्तो हुन्छ। त्यसपछि म माछा हालेर चटपटे बनाउँछु। यो चाहिँ नयाँ रेसिपी हुन्छ तपाईँहरूलाई, खतरा खालको दामी खालको बनाउँछु क्या त्यो चाहिँ। त्यो अहिले देखाउन।
तातो तातो चिम्नी बालौँ ल
ट्याक्क अन्डा पकाउने हो, चटपटे खाने हो। माछा मासु आज मासु खान्छु भनेर ठुलो सोच बोकेको थिएँ, खगै लाएर जानै सकिनँ।
एयर फ्रायरमा
एयर फ्रायरमा बनाउनु पऱ्यो भनेको त्यो एयर फ्रायर जोड्ने ठाउँ नि अझै बनाउनु सकिनँ। भ्याइ नभ्याइ छ, के के हो, के काम कता हो, मान्छे कता हो, म दिक्क भइसकेँ यहाँ।
चटपटीलाई रेडी गरेको, भ्याकुम धोएर यहाँ राखेको छ। आज बिजोग छ बिहानदेखिको है, दिनभरि न लगातार काम भयो है।
मान्छे एकछिन कुर्नुपर्ने हो कि वासिङ मेसिन जोड्ने मान्छे, त्यो भएर अलिक काम भयो।
फिट गर्न आउनुलाई वासिङ मेसिन ड्रिल गर्दाखेरि फेरि पुरै भित्र ड्रिल गर्दा पुरै दुलै दुलो, बिहान भ्याकुम लगाएको खत्तम,
आमामामा प्वाक्क भत्काइदिएर यत्रो पुवाल पारिदिएर अनि त्यो चाहिँदो रहेछ त्यत्रै पुवाल।
माटै माटो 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 सिमेन्ट।
नहुने रहेछ नहुने रहेछ साथी हो। घर बनाउँदा चाहिँ बेलैमा त्यहाँ एउटा पुवाल राख्नु पर्ने छ, नभए। साथी मेरो छिटो मिठो सजिलो माछा मासु मिसाएको जे भने नि यही हो होइन।
चम्चाले काट्दैन क्या, चम्चाले कोरेर हाल्नुपर्छ।
काटेको कि माछाको टाउको काटिन्छ कि भनेर काटेको, यस्तो मिठो हुन्छ यो चटपटे हो, हेर्नुहोस् त।
प्याज खुर्सानी चाहिँ मुनि पुरेको छ है। लसुन अदुवा प्याज खुर्सानी बिरे नुन काँक्रो चाउचाउ।
सब काटेको छु, सबै चाहिने जति बिरे नुन। यसको यो मसलै मिठो हुन्छ कि फेरि कुरो गरेर साध्यै छ यसको मसलाको के हालेर बनाएको हुन्छ नि। यो बनाउने ठाउँमा गएर 15 दिन जति बसेर आउँ क्या हो बरु,
बसेर चाहिँ के गर्ने अनि
हेर्ने खाने दिन भन्ने त, प्याकिङ भएको अलिअलि चाहिँ यता है भन्ने,
प्याकिङ भएर बढी भएको
बढी भएको चाहिँ यता है भन्ने।
यो पर्दा लगाएको रहेछ अनि गर्मी जस्तो भएको है।
तेल हालिएन है,
हालौँ अलिकति तेल त हाल्नु पर्छ, नमिठो हुन्छ। तोरीको हालौँ है, सकेको रहेछ तोरी तेल। अर्को खनाउनु पर्ने रहेछ अर्को
खोलौँ नि, धेरै तेल नै खानु हुँदैन फेरि।
भयो। आज त अलिअलि खाना पनि मिल्छ, एक्सर्साइज दर भए।
आज काम कडा
खुर्सानी त पुग्छ डल्ले, कतिवटा काटेको डल्ले पुग्छ होला है।
चारवटा यस्तो छु खुवाइ आजको आफ्नो। आइ आमा खुट्टा दुखेर सब दुखेछ नि यस्तो यस्तो। ल साथी हो, खानेकुरो रेडी भयो। चटपटे हेर्नुहोस् कस्तो बनाएँ, खाउँ खाउँ लाग्ने खालको छ कि छैन हेर्नुहोस्। अब यसमा अलिअलि माछाको पुच्छर पनि मिसिया छन्।
अनि यो प्याज हालेको अन्डा,
मलाई एकदमै मनपर्ने भनेको ला प्याजै प्याज भएको अन्डा भनेको लडो। अब यति खाएर सुत्छु, बाँकी कुरो भोलि बिहानको भिडियोमा हेरौँला। साथीहरू, मैले चाहिँ फाइनल्ली यसो सामान टाका टुकुर टाका टुकुर पारेर मिलाएर यस्तो बनाएँ। आउनुहोस् म देखाउँछु तपाईँहरूलाई। यो पहिलाकै हो, पहिलाकै जस्तो छ, यहाँ चाहिँ केही चेन्ज गरेको छैन, यो जस्ताको तस्तै छ। यहाँ चाहिँ एउटा फोटो चेन्ज गर्छु म अब त्यति। त्यसपछि यता जस्ताको तस्तै छ, जस्ताको तस्तै, मैले केही चलाइनँ। यो फ्रिज यहाँ थियो, यसलाई यता सारेँ, तर यो ठाउँले गर्दाखेरि मलाई चित्त बुझेको छैन, अझै कहीँ सार्न मिल्छ कि भनेर मैले त्यो बत्तीको प्लगहरू अझै बनाएको छैन, तैपनि अझै म चेन्ज गर्छु कि भन्ने आश छ। यो यहाँ आउँदा चाहिँ ठ्याक्क फिक्स भएको थियो, यसले चाहिँ होचो भएर यो ठाउँ खाली जस्तो देखियो। अनि यहाँ माथि पनि म केही व्यवस्थापन गर्छु कि यसो अब फ्लावरहरू केही हुन्छ कि अलिकति चिटिके परेको होइन गर्नु पऱ्यो।
हल्का डेकोरेसन त कर्नरलाई।
यहाँनिर अलिक खाली देखिएको छ। अनि यो ऱ्याक हो, यिनीहरू सबै पहिलाकै हो।
यो त अब पहिलाकै भइगयो होइन, केही चेन्जेस छैन।
त्यो फ्रिज यहाँ जान्छ कि भनेर पनि ट्राई गरेँ, कहीँ पनि गर्न। अनि म एकदम दिक्क भएर भने जस्तो सोचे जस्तो दिमागमा सोचे जस्तो अलिक भएन भनेर अलिक अटेन, यस्तै छ।
यहाँनिर अलि अट्दो रहन्छ फ्रिज।
अनि यो ऱ्याक हो, यो चाहिँ भर्खर आइपुगेको भएर मैले यसो ट्याक्क यसमा व्यवस्थापन गरेँ। यसमा मिलाउने चाहिँ मैले सब बट्टाबट्टी ट्याक्कै छ। यो अब यो पुरानो चिज पुरानै पहिलाकै जस्तो जस्ताको जस्तै, यता मैले केही चलाएको छैन है, त्यो पनि खासै राम्रो देखिएको छैन होला। अब सकेको राम्रो बनाउँछु, अझै एकचोटि सर सफा गर्न बाँकी छ अब। त्यसपछि यसरी गर्दा अलिक घिउ भइरहेछ यहाँ, यसलाई यहाँ राखेको भए यो पानी यहाँबाट त यहाँ नजाने भयो क्या, फेरि समस्या त्यहाँ भयो कि।
त्यो भित्ता फोडेर बनाएको छ यहाँ, बाथरुमको भित्तै फोडेको
यहाँ भित्ता फोरेको छ, यो चाहिँ भुवाङ पारेको छ, यो चाहिँ यताबाट भन्दा नि यताबाट चाहिँ राम्रो देखिन्छ। टक्क भित्ता पुवाल पारेर यस्तो गरियो। अब यहाँ धेरै चिज बाँकी नै छ। अब यहाँ मैले भित्र बसेर यसो यसो गर्थेँ, त्यो चाहिँ अब अलिक कम भयो, मलाई सहयोग साथी भएको छ। त्यसपछि अब यो कोठामा चाहिँ यो तैपनि म फ्रिज अन्त मिलाउँछु कि भनेर यत्तिकै राखेको।
यस्तो बिजोग छ यहाँ अहिले फ्रिजको तार नबनाएर
यो कोठामा चाहिँ मैले सट्ट यो बेडसिटहरू मात्रै चेन्ज गरेँ, यसमा अरू केही गरेको छैन, हल्का सफा मात्रै गरेको, जस्ताको तस्तै छ। बड्याङ्ग सुत्ने ठाउँ हो यो मेरो। त्यो कोठामा त्यो रुममा चाहिँ खासै चेन्ज भएको छैन। अब यो रुममा भनेको पहिले एउटा सानो होचो ऱ्याक थियो, अनि त्यो ऱ्याक चाहिँ मैले हटाएर यो ठुलो ऱ्याक राखेर अब अलिअलि ती देखाइहालेँ, अलिकति सर यस्तो खालको सजाएँ होइन। त्यो अलिअलि भएको स्टक भएको सामानहरू माथि राखेको छु, त्यो पनि स्टक भाँडाकुँडाहरू। अनि अब यस्तै स्टक हुने चिजहरूलाई यहाँ मिलाएको छु, सकेसम्म मिलाउनु खोजेको छु। अझै थकित छु म, मिलाइसकेको छैन, 2 दिन लगातारदेखि मिलाएको मिलाइछु।
एक्स्ट्रा जुत्ताहरू
यहाँ चाहिँ एक्स्ट्रा जुत्ताहरू हुने चाहिँ जुत्ताका मोडलहरू, जुत्ताका आइटमहरू छन्। अनि यहाँ चाहिँ एउटामा भाँडा माझ्ने, एउटामा नुहाउने, एउटामा लुगा धुने, एउटामा ब्रस मन्जनहरू, अनि एउटामा चाहिँ यो डस्टबिनको के के त्यस्तै त्यस्तै चिजहरू त्यस्तो मिलाएर यहाँ भित्र एउटा फुल राखेको छु।
एउटा पेस्ट, बिन ब्यागहरू
यो फुल र भित्ताको कलर एउटै भएर अलिक सुहाएको छैन, यो पनि चेन्ज गर्छु म। त्यसपछि अब यो त पहिलेको छँदै थियो, यहाँ जस्ताको तस्तै पहिलाकै जस्तो छ। यो फ्रिज हटाउन अझै सकेको छुइनँ, यो पनि हटाउने तयारीमा छ। यहाँ अलिकति अलिकति भद्रगोल जस्तो देखिएको छ। अब यो चाहिँ अलिक स्टोर जस्तो नि भइरहेको छ, यो पनि मिलाउँछु।
मिल्छ।
जति मिलाइ नहुने, जति जे गरे पनि नहुने भने जस्तो अलिक मजा आएको छैन कि मलाई टक्क मिलाउन। यो बक्स पनि अब गाउँ जाँदैछ, यो बक्समा चाहिँ टन्न सामान भरेर ट्याक्क प्याक गरेर गाउँ पठाइदिन्छु म, त्यसको लागि तयारी गरेको। यहाँ चाहिँ अलिअलि के के खतराङ मतराङ सम्झेको बेला ड्याडी मम्मीलाई के खाँचो छ भनेको बेला ल्याएको हो, अनि खाँचो भएको चिजहरू ट्याक्क प्याक गर्ने पठाउने। यहाँ ड्याडी मम्मी भन्दै थिएँ आफ्नै भिडियोमा ड्याडी मम्मी फेरि भन्दा भन्दै हेडा आयो फेरि। यस्तो छ। म थकित छु, म पीडित छु, म चिन्तित छु। अब अलिकति मलाई यो डलहरू धुनु टाइम भएको छ, त्यो माथिको केटीहरू पनि अलिक मैलो मैलो जस्तो देखिएको छ, तिनीहरूलाई पनि धुन्छु। तर आज म धुन्न, आज म केही गर्दिनँ। अब म टक्क पानी खान्छु, नुहाउँछु, फ्रेस हुन्छु, बस्छु। हिजो नुहाएको सामान सकेर अब आज पनि मिलाएर थपक्क बस्छु। तपाईँहरू पनि दामी गरेर रहनु होला, रमाइलो गरेर रहनु होला, खुसी भएर रहनु होला। हस् त नमस्ते। कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। यसो के छ दाजु भनेर तलतिर लेखिदिनु होला। म तपाईँको माया लाग्छ नि त, त्यस्तो भएपछि ए कमेन्ट नि गर्नुपर्छ है भने जस्तो हुन्छ नि त है। हस्,